कुञ्जना घिमिरे, यानि कि तपाईँहरूले माया गरेर राखिदिनु भएको नाम प्यारी सुन्तली। म अहिले तपाईँहरू समक्ष कुञ्जना घिमिरे मेरो आधिकारिक पेजबाट लाइभमा आइरहेको छु। मलाई लाइभ हेरेर मलाई सुनिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण कार्य भइरहेको छ त्यही स्थलमा बसेर तपाईँहरू समक्ष उभिएर भनौँ लाइभमा आइरहेको छु। थाहा पनि होला म किन लाइभमा आएँ भनेर। हजुर, आजबाट हाम्रो चाहिँ यहाँनिर अन्तर्राष्ट्रिय हिसाबमा ख्याति कमाइसक्नुभएका राष्ट्रिय स्तरका क्रिकेट खेलाडीहरूबाट गौतम बुद्ध कप खेल सुरु हुन गइरहेको छ केही समयपछि र प्रत्यक्ष प्रसारण हामी हाम्रै धुर्मु सुन्तली युट्युब च्यानलबाट गर्नेछौँ। त्यसमा पनि त्यो च्यानललाई, धुर्मु सुन्तली युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो यस आजको खेललाई लाइभ प्रत्यक्ष रूपमा हेरिदिनु हुनेछ भन्ने पनि आशा गरिरहेका छौँ। हजुर, आज यो मैदानमा उभिरहँदाखेरि एकदमै गर्वको महसुस भइरहेको छ। यो मैदान, यो ठाउँ, यहाँनिर हेर्नु पिच निर्माणको कार्य पनि भइरहेको छ हाम्रो यो नमुना ग्राउन्डमा।
अब केही बेरमा हुने गेमको लागि यो तयारी हुँदैछ।
हजुर, यो सबै तयारी भइरहेको छ। यो माहौल हेरिराख्दाखेरि भोलिको जुन अझ मुख्य ग्राउन्ड छ, जुन बनिरहेको छ यतापट्टि साइडमा, त्यो ग्राउन्डमा कस्तो खेल खेलिन्छ होला, अन्तर्राष्ट्रिय हिसाबमा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई ल्याएर त्यही चौरमा खेल खेलिरहँदाखेरि आफ्नो नेपाली खेलाडीहरूले, आफ्नो हाम्रो एउटा देशले चाहिँ विजय हासिल गरेको क्षणको कल्पना गर्न आइरहेछ कि कता कता।
अति नै खुसी हुनुहुन्छ आज।
एकदमै धेरै खुसी छु, किनकि हिजो यो मैदानमा जुन किसिमको थियो नि, एउटा झाडी थियो, रुखहरू थिए छन चाहिँ होइन, तर पनि एउटा भनौँ न कुनै प्रयोगमा नआइरहेको जस्तो चाहिँ भनौँ न अव्यवस्थित स्थल जस्तो थियो।
हामी घुमाउँ न, सर सर आउनुहोस्।
त्यही ठाउँमा सीतारामजी आएर चाहिँ उहाँले डोजर लगाएर यो मैदानलाई सम्याएर यसरी दुबो लगाएर भनौँ यसरी पिच निर्माण गरेर आज यो खेल खेलिराख्दाखेरि चाहिँ, यो खेल खेलाउन सुरु गरिराख्दाखेरि चाहिँ यति खुसी लागिरहेको छ कि अब त्यो शब्दमा बयानै गर्न सकिन्न। फेरि यसको श्रेय बिल्कुलै हजुरहरू हुनुहुन्छ। देशदेखि विदेशसम्म रहनुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ, किनकि आज यो अवस्था आउनुको पछाडि सबै हजुरहरूको कारणले गर्दा नै हो। त्यही भएर हजुरहरूलाई विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी धुर्मु सुन्तली फाउन्डेसन परिवार, अझ जसको लागि यो मैदान बनाइएको छ। उहीँ खेलाडीहरू हाम्रो समक्ष यसरी चाहिँ राष्ट्रिय खेलाडीहरूले यो प्र्याक्टिस गरिरहँदा, यो मैदानमा खेल खेलिरहँदाखेरि हेर्नु त कति।
राष्ट्रिय खेलाडीहरू अहिले 2000 जनाले आदरणीय भाउजूको त्यो आधिकारिक पेजमा हुनुहुन्छ। यो पेजलाई पनि तपाईँहरूले लाइक गरेर फलो गर्न म आग्रह गरेँ। आजको यो खुसी अझ धेरै जोडिँदै हुनुहुन्छ हाम्रो पेजमा, उहाँहरूलाई खुसी अझ व्यक्त गरिदिनुहोस्।
हजुर हजुर,
यहाँ वा सुन्तली म्याम भन्दै हुनुहुन्छ
thank you thank you. हजुरहरूलाई त धेरै धेरै धन्यवाद। हजुरहरूसँग प्रत्यक्ष रूपमा खुसी व्यक्त गर्न नपाए पनि कमसेकम यही लाइभ मार्फत हुँदाखेरि भए पनि हजुरहरूसँग यो चिज सेयर गरौँ भनेर आज लाइभमा आएको छु। एकदमै खुसी, एकदमै धेरै खुसी लागेको छ, किनकि यो जुन अहिले हामी जुन विषम परिस्थितिबाट हामी सम्पूर्ण विश्व नै गुज्रिरहेका छौँ, यो कोभिड-19ले विश्वलाई नै ठप्प गर्न खोजिरहेको अवस्थामा एक सेकेन्ड पनि ठप्प नभइकन हामी निरन्तर रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा जुटिरहेर आज यो क्षणसम्म आइपुग्दा एकदमै धेरै खुसी लागेको छ। केही चिजले रोकेन हामीहरूलाई, अझ स्पेसली भनौँ धुर्मुसीलाई न चाडबाडले रोक्यो, न अरू कुनै समस्याले रोक्यो, न यो कोभिडले नै रोक्यो, वा निरन्तर रूपमा आज खटेर यो किसिमको चाहिँ जित हासिल गरेका छौँ जस्तो लाग्छ। यो पनि एउटा जित हो, हेर्नुहोस्, जितको लागि, एउटा सफलताको लागि चढिएको सिँढी हो आजको दिन जस्तो लाग्छ। यो मैदानमा, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मैदानमा आज राष्ट्रिय खेलाडीहरूद्वारा चाहिँ क्रिकेट खेल हुन गइरहेको उसमा चाहिँ हामी एकदमै, ओहो नमस्ते, ल हाम्रो क्याप्टेन साहब हुनुहुन्छ।
क्याप्टेन।
नमस्ते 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 नमस्ते। तपाईँ मेरो कुञ्जना घिमिरे फेसबुक लाइभमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
ए हजुर हजुर, नमस्ते यहाँ सबैलाई।
चिनिसक्नु भएको छ होला कि मैले चिनाइराख्नु त पर्दैन। हाम्रो क्याप्टेन, हाम्रो गौरव, हाम्रो शान, अझ भनौँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको यो मैदानको शान भन्न चाहन्छु। ज्ञानेन्द्र मल्लजी हामीसँग हुनुहुन्छ। प्लिज केही कुरा भन्नुहोस् न, आज यहाँ चाहिँ एउटा राष्ट्रिय स्तरको गेम हुन गइरहेको छ होइन, भोलि यही ठाउँमा अन्तर्राष्ट्रिय गेम हामी गर्नेवाला चाहिँ छौँ, त्यो हिसाबले कति खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? जुन पब्लिकले गर्दाखेरि सहयोग गर्दा आज हामी यो मैदान बनाउन सफल भएका छौँ, उहाँहरूको लागि पनि केही शब्द चाहन्छु हजुर।
सुरुमा त जो पनि यससँग जोडिनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, र अब जोड्न चाहनुहुनेहरूलाई पनि अपिल गर्न चाहन्छु होइन। साथसाथै यो प्र्याक्टिस भनौँ, अब अहिले यो डोमेस्टिक गरौँ, त्यसपछि त्यो इन्टरनेसनल ग्राउन्डमा पनि चाँडै खेल्न पाऊँ होइन।
अहिले एकदमै
अब एक्साइटेड छौँ एज अ प्लेयर्सहरू सबैजना होइन। अब आशा छ यहाँ आएर अब जस्तो सिचुएसन भए पनि अब यहाँ चाहिँ यहाँ आएर चाहिँ एउटा क्रिकेटको माहौल बनोस् होइन, चाँडैभन्दा चाँडै इन्टरनेसनल।
हजुर मैदान बनाएर नेपालकै पहिचानको लागि हामी जोडिराख्दाखेरि साना साना भाइ बहिनीहरू पनि प्र्याक्टिस गरिरहनु भएको छ।
हामी उतातिर जाउँ, यतातिर। अहिले 4000ले हेर्दै हुनुहुन्छ, 4000 जोडिनु भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले निर्माण गर्नुभएको भन्न चाहन्छु म त, तपाईँहरूको सहयोगले, तपाईँहरूको मनदेखि नै आफ्नो
हाम्रो छोरी सुबी, हेलो सुबी।
भोलिको क्रिकेट खेलाडी हुन पनि के बेर छ हेर्नुहोस्, आउँदैछिन् सुबियानी कटेल।
अहिले 4100ले हामीलाई हेर्दै हुनुहुन्छ। निकै नै रमाइलो पल छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा यो एउटा उत्कृष्ट गेम हुँदैछ आज गौतम बुद्ध कप। हामी यो खुसी तपाईँहरूलाई व्यक्त गर्न आइराखेका छौँ।
हजुर
अहिले भ्यू टावरमा अवलोकन गर्नेहरू पनि उत्तिकै आउनु भएको छ।
हजुर
आज हामी अति खुसी छौँ। एक वर्ष अगाडि आदरणीय धुर्मुस दाईले आफैले रोलर चलाएर, यहाँ डोजर चलाएर, ट्र्याक्टर चलाएर यो बनाउनु पर्छ है भनेर जुन अभियानमा सुरुवात गरेको यात्राले आज एक वर्षपछि सार्थकता पाएको छ।
हजुर,
अन्तर्राष्ट्रिय खेल मैदान भित्रपट्टि बन्दैछ।
पक्कै पनि
यो पेजमा सबैजना जोडिनु होला।
हजुर,
यो आधिकारिक पेज हो आदरणीय सुन्तली, जसले माया गर्नुहुन्छ। सुन्तलीको पेज कुन हो भन्ने हुनसक्छ, यो उहाँको आधिकारिक पेज हो। यो लाइकलाई लाइक फलो गर्न आग्रह गरेँ। 4200 शुभचिन्तक अहिले सँगै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। एकदमै एकदमै हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको प्रेरणा, हजुरहरूको हौसलाले गर्दा नै हामी यहाँसम्म आउन सफल भएका छौँ। पक्कै पनि आफ्नो देशलाई छोडेर अझ विदेशमा बस्ने जति पनि नेपाली विदेशी भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई त धेरै पीडा छ, बुझ्न सक्छौँ हामी, किनकि हामी पनि दुई चारवटा राष्ट्र घुमिराख्दाखेरि, हजुरहरूलाई भेट्न आइराख्दाखेरि, हजुरहरूको सहयोग लिन आइराख्दाखेरि, हजुरहरूसँग प्रत्यक्ष रूपमा जोडिन आइराख्दाखेरिको त्यो पीडा हजुरहरूले हामीहरूसँग सेयर गर्नुभएको छ। एकदमै त्यो मलाई जति पनि महसुस हुन्छ, हजुरहरूले जुन किसिमको साथ सहयोग र धुर्मु सुन्तलीलाई जुन किसिमको माया गरिदिनु भएको छ, प्लिज निरन्तर रूपमा यो माया रहिरहोस्, कायम भइरहोस्। हामीले पनि त्यही किसिमको साथ समर्थन हजुरहरूबाट पाइराखौँ, माया दिइराख्न सकौँ। म हजुरहरूलाई यही अनुरोध गर्न चाहन्छु। र सीतारामजी हेर्नुहोस् यहाँ आज एकदमै आज उहाँलाई क्रिकेटमा देख्न सकिन्छ, जहिले पनि एउटा काम गर्ने चाहिँ निरन्तर खटिरहने।
हुन्छ हुन्छ, खुसी साटा साट गर्नुपर्छ।
thank you. 5300 जना सँगै हुनुहुन्छ।
Thank you so much.
5.3K तपाईँहरू सबैलाई स्वागत छ। यो खुसीको दिन हो हाम्रो लागि। फाउन्डेसन अति खुसी छौँ, सारा नेपाललाई यो खुसी व्यक्त गर्न आएका छौँ।
हजुर
आदरणीय दाजु यहाँ चाहिँ फोनमा व्यस्त भएको कारणले यो खुसी अहिले 5400 जना हाम्रा शुभचिन्तकले हामीलाई हेर्दै हुनुहुन्छ।
हजुर नमस्ते, नमस्ते र हार्दिक धन्यवाद यहाँहरू सबैलाई। यहाँहरूको योगदान हो यो। हामी त एउटा नेतृत्वकर्ता, मध्यस्थकर्ता मात्रै हौँ र यो आज यो खुसी साट्न पाउँदाखेरि साँच्चीकै हामी गर्वले हाम्रो छाती ढक्क फुलेको छ।
हजुर
एक वर्ष अगाडि सम्यक भनौँ आजकै दिन मैले यो खेल मैदान जुन छ र यसमा चाहिँ मैले ट्र्याक्टर चलाएर पछाडि रोलर हालेर यो सम्याउने कामबाट सुरुवात गरेको थिएँ र एक वर्षमै चाहिँ आज राष्ट्रिय खेलाडीहरू र यो एउटा सपना मध्येको एउटा सानो सपना भन्नुपर्छ, एउटा आज पुरा भएको दिन हो र ठुलो सपना चाहिँ हामी अर्को वर्ष साट्नेछौँ।
एक वर्ष
अहिले राष्ट्रिय प्रतियोगिता, अर्को वर्ष अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुनेछन्। समयले साथ दियो, स्रोत व्यवस्थापन भएको खण्डमा र अहिलेको यस्तो परिस्थिति भएन, यदि सहज परिस्थिति रह्यो भनेदेखि हामी त्यो खुसी साट्न सक्ने अवस्थामा पुग्नेछौँ।
हजुर, पक्कै पनि उहाँलाई कुनै पनि परिस्थितिले असहजता बनाउँदैन। यो कोभिड-19 को महामारीमा हामी सबैजना गुज्रिराख्दा पनि उहाँलाई न त्योले छोयो, न दसैँ तिहार चाडपर्वले छोयो, न कुनै चिजले छोयो। उहाँ निरन्तर रूपमा लागेर आज यो सफलता हासिल भएको छ।
आजै हो यसरी त।
हजुर, आज यो सुटेड बुटेडमा यसरी देख्न पाउनुभएको, यति ह्यान्डसम श्रीमान देख्न पाएको नि धेरै पछि होला मैले, होइन? यस्तो फिल हुन्छ घरिघरि।
राम्रो छु नि म धेरै।
एकदम मान्छे राम्रो हो, तर पनि हुन्छ नि जुन किसिमको गेटअप, जुन किसिमको तपाईँले यहाँ तपाईँ खटिने आफै भनौँ न आफै मैदानमा, हामी आफैले मैदानमा नउत्रेसम्म अरूलाई ल्याउन सकिन्न कि। आफू उत्रिसकेपछि हेर्नुहोस्, धुर्मुसजी मैदानमा उत्रियो भनेपछि सबैजना उत्रिनुहुन्छ। त्यो हिसाबले जहिले पनि खटिनलाई एकदमै जागरुक भएर लागिरहने। बिहान तपाईँको पिटी गराउने 6 बजे यस्तो जाडोमा पनि मान्छे भनौँ न हामी बेडबाट सिरकबाट निस्किन चाहँदैनौँ, तर धुर्मुसजी 5 बजे तपाईँको चाहिँ मैदानमा आइसकेर अँध्यारो छ, उज्यालो पनि हुन पाउँदैन, दिनको सुरुवात हुन पाउँदैन। उहाँ पहिले राति नै आएर चाहिँ यहाँनिर पिटी गराएर लाइन गराएर हरेकलाई चाहिँ तपाईँको एउटा उत्साह, एउटा प्रेरणा जगाएर पहिला सुरु काम गर्नमा चाहिँ एउटा भनौँ न हामी नेपाली जहिले पनि अब्बल रहनुपर्छ भन्ने किसिमका सन्देश दिएर बल्ल मैदानमा उतार्नुहुन्छ। त्यो किसिमको जहिले पनि उहाँको त्यही किसिमको चाहिँ प्रस्तुति रहन्छ। उहाँलाई केही चिजले रोक्दैन हेर्नुहोस् काम गर्नमा। त्यही भएर आज
आज यो खुसी लाखौँ नेपालीहरू जसले धुर्मुस सुन्तली बनाउन आज सहयोग गर्नुभएको छ, धुर्मुस सुन्तली फाउन्डेसनलाई यो दिनसम्म ल्याउन सफल हुनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँ सहयोगी मन जो हाम्रा लागि भगवान हुनुहुन्छ, उहाँहरूलाई आदरणीय धुर्मुस दाइले यो खुसीको दिनमा कसरी सम्झिन चाहनुहुन्छ?
कसरी सम्झन चाहन्छ?
यो पल आफैमा पनि एउटा अद्भुत र एउटा अनौठो पल हो आजको दिन। र सुरुवाती दिनदेखि अहिलेसम्मको यो यात्रामा करिब 6 वर्ष जति हुन पुग्यो, हामीले हाम्रो लागि भन्दा पनि समग्र राष्ट्रको लागि, समाजका गरिब दुखी असहाय अशक्तहरूको लागि, कहिले भूकम्प पीडितको लागि त कहिले बाढी पीडितको लागि, कहिले यो चाहिँ कठ्याङ्ग्रिएको चिसोबाट चाहिँ कठ्याङ्ग्रिरहेका चाहिँ व्यक्तित्वहरूका लागि राहत वितरण किन नहोस्, कहिले वीर हस्पिटल सरसफाइ रङरोगन अभियान किन नहोस् र अहिले रङ्गशाला निर्माण अभियानसम्म आइपुग्दाखेरि सबैभन्दा ठुलो योगदान यहाँहरूकै हो। स्वदेशमा विदेशमा दुःख गरिरहनु भएको छ, आफ्नो कमाइको केही हिस्सा यहाँ जोड्नु भएको छ। बरु आफ्नो घर बाढीले डुबेको छ, घर डुब्दाखेरि परिवारको चिन्ता छैन, चिन्ता छ त धुर्मु सुन्तली फाउन्डेसन र धुर्मु सुन्तली फाउन्डेसनले गरेका अभियानहरूको चिन्ता थियो। आज खाडी मुलुकमा अथवा विश्वका धेरैवटा देशमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, जहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा पुग्नु भएको छ, साउको ऋण नतिरी नतिरी त्यो बापतको रकम हामी कहाँमा पठाएर यहाँ चाहिँ पारदर्शिता छ, यहाँ इमान्दारिता छ, यहाँ चाहिँ विश्वासको आधारमा काम हुन्छ भन्ने हेतुले हामीलाई सहायता गर्नुभएको हो। त्यो सहायता गरेको रकम ल्याएर आफै खटिएर हामी यसरी काम गरिरहेका छौँ। र कुनै पनि चिज सम्भव गराउनका लागि नेतृत्वकर्ता अथवा नेतृत्व गर्ने मान्छे फिल्डमा खटिनै पर्छ, चाहे यो कन्स्ट्रक्सनको काम होस् अथवा अन्य सामाजिक काम हुन् अथवा जुनसुकै कामहरूमा आफू चाहिँ खटियो भनेदेखि सबै कामहरू तोकिएको समयमा पनि हुन्छन्। र यो यहाँसम्मको यात्रा भनेको मात्र इमान्दारिताको यात्रा हो। त्यो इमान्दारिताको यात्रामा यहाँहरूले मनले ढुक्कले चाहिँ हामीलाई साथ सहयोग गरिदिनु भएको थियो र न यो चाहिँ सहज भयो त। त्यसैले म आज हामीभन्दा पनि यहाँहरू सबैभन्दा धेरै खुसी हुनुहुन्छ होला। हिजोको दिनमा रङ्गशाला निर्माण घोषणा हुँदादेखिको खुसी, बिचमा धेरै घटनाक्रमहरू उतार चढाव आउँदाखेरि पनि यहाँहरूले साट्नु भएको भावना र आज जुन अन्तर्राष्ट्रिय रङ्गशालाभित्रको एउटा नमुना क्रिकेट खेल मैदानमा राष्ट्रिय खेलाडीहरूको उपस्थितिमा हुन लागिरहेको गौतम बुद्ध कपसम्मको यो यात्रा, यो सबै हरेक पाइला पाइलामा, हरेक परिस्थितिमा र हरेक परिस्थितिलाई सहज बनाउँदै ऊर्जाशील भएर अगाडि बढ्नुहोस् तपाईँहरू भनेर पछाडिबाट हामीलाई चाहिँ होस्टेमा हैँसे थप्नुहुने यहाँहरू सबैभन्दा महान हुनुहुन्छ। म सम्पूर्ण महान व्यक्तित्वहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक बधाई, आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्छु। र अब केही क्षण पछाडि यहाँ चाहिँ गेम सुरु हुन लागेको छ र हामीले अन्तिम तयारी हिजै सकेका हौँ। अहिले यो पिचको चाहिँ मा चाहिँ अब खेलाडीहरू चाहिँ देख्नु नै भइरहेको छ, पछाडि प्र्याक्टिस गरिरहनु भएको छ र अबको सम्भवतः एक घन्टा पछाडि यहाँबाट चाहिँ लाइभ सुरु हुन्छ।
मौसमले गर्दा
धुर्मु सुन्तली युट्युब च्यानलबाट
धुर्मु सुन्तली युट्युब च्यानल र Action
action sports channel.
action channel.
Sports च्यानलबाट चाहिँ लाइभ पनि आउँछ, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, हौसला प्रदान गर्नुहोला, माया गर्नुहोला। यो परियोजना एउटा प्रेम, माया र सद्भावले अगाडि बढेको परियोजना हो र यो अभियान हो, परियोजना भन्दा पनि यो अभियान निरन्तर अगाडि बढिरहन्छ। यो धुर्मु सुन्तली फाउन्डेसनको अभियान भन्ने कहीँ कतै मनमा छ भने पनि कृपया त्यो मनबाट झिक्दिन पनि म अनुरोध गर्न चाहन्छु। यो अभियान नितान्त देशभक्त नागरिकको अभियान हो, हरेक नेपाली दाजुभाइ दिदीबहिनीको अभियान हो। साझा एउटा फुलबारी एकताको प्रतीकको एउटा रङ्गशाला बनिरहेको छ र हामी बारम्बार भनिरहेका छौँ, हरेक जिल्लाबाट अभियान सञ्चालन भएको खण्डमा पनि अब हामी 15 महिनाभित्रमा रङ्गशाला एउटा प्रतिष्ठासँग जोडिएको र विश्वको उत्कृष्ट रङ्गशाला, मौलिक रङ्गशाला चाहिँ निर्माण गर्न सक्नेछौँ। भगवान गौतम बुद्धको नाममा चाहिँ नामकरण भएको यो रङ्गशालाले भोलि भगवान गौतम बुद्धको बारेमा फैलाइएका भ्रमहरूलाई पनि चिर्नका लागि धेरै ठुलो मद्दत गर्छ र एउटा पर्यटकीय हब पनि हो। जनताको रगत र पसिनाले बनेको रङ्गशाला भनिरहँदा विश्वभरि यसले चर्चा परिचर्चा छुट्टै कमाउँछ अथवा दिन्छ जस्तो लाग्छ र नेपाललाई थप पहिचान दिलाउने एउटा रङ्गशाला हो यो। र यो थप पहिचान दिलाउने सिलसिलाको एउटा सारथी बनिदिनुहोस्। यहाँ 77वटै कक्ष छन्। एउटा जिल्लाले कम्तीमा पनि 4.5 करोड 5 करोड बराबरको अभियान चलाएर चाहिँ रकम सङ्कलन गरेको खण्डमा पनि यो रङ्गशाला बन्छ। धेर पनि छैन। हेर्नुहोस्, एउटा जिल्लाका लागि 5 करोड अभियान सञ्चालन गर्नु, सरकारी निकाय, स्थानीय तह, विभिन्न सङ्घ संस्था, टोल विकास समिति, विभिन्न क्लबहरू छन्, व्यक्ति विशेषहरू छौँ। हामी हरेक जिल्लामा जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। तसर्थ यहाँ झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी हुँदै कैलाली, कञ्चनपुरसम्मका कक्षहरू छन्। आफ्नो कक्ष निर्माण गर्नका लागि अभियान चलाइयो भने भोलि बिल्डिङ ठडिरहँदाखेरि मानौ सुनसरी कक्षमा प्रवेश गरिरहँदा, मानौ सिराहा कक्षमा, मानौ मकवानपुर कक्षमा, मानौ रूपन्देही कक्षमा, मानौ दाङ कक्ष, जुन जुन जो जो ठाउँमा हामी जन्मेका छौँ, हामी जुन जुन जिल्लाबाट प्रतिनिधित्व गर्छौँ, आफ्नो कक्षहरू निर्माण भइरहँदाखेरि योभन्दा खुसीको क्षण केही पनि हुँदैन जस्तो लाग्छ।
टस हुन लाग्छ।
र यहाँ अन्तिम तयारी भइसकेको हुनाले गेम सुरु हुन लागेको हुनाले
गेम सुरु हुन लाग्यो? ल टस हुन लागिसकेको छ, यहीँबाट पनि प्रत्यक्ष हेर्न चाहन्छु।
आदरणीय क्याप्टेन ज्ञानेन्द्र मल्ल यहाँ हुनुहुन्छ।
टस हुन लाग्यो होइन अब? ल ल अब गेम सुरु हुन लागिसकेको अवस्था छ।
आदरणीय ज्ञानेन्द्र मल्ल यहाँ हुनुहुन्छ क्याप्टेन, हामी सबैको गौरव। Thank you जो जसले हेर्नु भएको छ। आदरणीय कुञ्जना घिमिरेको आधिकारिक फेसबुक पेजमा अहिले 7400 जना हुनुहुन्छ। तपाईँहरू सबैले यो पेजलाई लाइक फलो गर्न पनि आग्रह गऱ्यौँ र तपाईँहरू यो विशाल अभियानमा जोडिनु भएको छ।
अनि
हामी अति खुसी छौँ आज।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ जिग्री हजुर पनि हुनुहुन्छ है। ल मेरो फेसबुक लाइभमा स्वागत छ।
हस् नमस्ते। अब आदरणीय भाउजू कुञ्जना घिमिरे सुन्तलीको फेसबुक पेजबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुरा बताइसक्नु भयो होला दाइ भाउजूले, अब धेरै बोलिरहन आवश्यकता म ठान्दिनँ। अहिले हामी यस्तो पवित्र भूमिमा उभिएका छौँ जुन हामी सबैको चाहिँ सपना, सबैको चाहिँ आस्थासँग जोडिएको चिज र हिजो एउटा सङ्कल्प गरिएको थियो, आज त्यो सङ्कल्पले चाहिँ एउटा सानो होइन खुड्किलो चाहिँ पार गरेको हो जस्तो लाग्छ।
खुड्किला खुड्किला
किनकि नेपाललाई प्रतिनिधित्व गरेर नेपालको तर्फबाट खेल्नुहुने सम्पूर्ण राष्ट्रिय खेलाडीहरू यहाँ यो ग्राउन्डमा हुनुहुन्छ। एउटा नेसनल टुर्नामेन्ट सुरु भएको छ। सायदै हामीले हिजो यही नै सोचेका थियौँ, यसरी नै खेलाडीहरूले खेलिरहन पाउनुपर्छ, उहाँहरूलाई यस्तै मैदानहरूको आवश्यकता छ। यो त नेसनल टुर्नामेन्ट भयो, पछि अन्तर्राष्ट्रिय गेमहरू पनि, इन्टरनेसनल गेमहरूको लागि पनि उता बनि नै रहेको छ। त्यो अर्को खुड्किलो पनि चाँडै नै हामीले पार गर्दै नै छौँ। यसरी नै हो सबैजना जुट्ने, यसरी नै हो सबैजना लागि पर्ने राष्ट्र निर्माणमा अथवा केही गरौँ न भन्ने अभियानमा यहाँहरू सबैजनाको उत्तिकै महत्त्वपूर्ण योगदान रहेको छ। सम्पूर्णलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। सबै जुटे देश बन्छ। र नेसनल टिमका पूर्व कप्तान पारस खड्का ज्यू उहाँ चाहिँ कोभिडको कारणले आउन सक्नु भएन, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना हामी गर्दछौँ।
पक्कै पनि उहाँलाई हामी छिट्टै नै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
र जति खेलिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ जित्नुहोस् अथवा होइन जितको शुभकामना पनि दिन चाहन्छौँ।
जितको शुभकामना।
अब लाइभमा हेर्नुहुन्छ पक्कै पनि यो गेम हेरेर इन्जोय गर्नुहोला, अपडेट लिनुहोला। यसरी नै हो। अब धेरै के भन्ने,
जित्नु त पर्छ पक्कै पनि। यहाँ जित्ने बानी बसाल्दा बसाल्दा भोलि उतापट्टिको चौरमा अन्तर्राष्ट्रिय खेल हुँदा त्यहाँ पनि जितिन्छ नि त।
अर्को अर्को अर्को
सो जित्ने बानी चाहिँ बसाल्नै पर्यो।
अर्को पनि जानकारी दिन चाहन्छु। माघ 24 गते चाहिँ हाम्रो पनि टुर्नामेन्ट छ, हाम्रो पनि गेम छ है, नेसनल प्लेयर र प्लेयरहरू बिचको त्यो गेम पनि यहीँ हुँदैछ।
कलाकार र नेसनल प्लेयरसँगको हजुर यहीँ हुँदैछ,
अर्को एउटा गजबको गेम पनि हुँदैछ र महिलाहरूको पनि प्रदेश स्तरीय छनौट गेमहरू पनि हुँदैछ यो टुर्नामेन्ट पछाडि सायदै।
हुँदैछ यहाँ हजुर। पक्कै पनि हामी यो पेजबाट, आधिकारिक पेजबाट तपाईँहरूलाई यसरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भनौँ न जानकारी दिँदै गराउने नै छौँ, जाने नै छौँ। हामी जे होस् तपाईँहरूलाई के के गेम, कस्ता कस्ता स्तरका गेमहरू यहाँ भइरहेको छ भन्ने कुरा चौरमा हामी यो लाइभ मार्फत जानकारी गराउँदै नै जानेछौँ।
ल अहिले गेम अब हेरेर इन्जोय गरौँ ल। सबैजनालाई चाहिँ एकदमै सहयोगी मन, सहयोगी भावना लिएर सकारात्मक हिसाबले यो राष्ट्र निर्माणको एउटा अभियान हो, केही पनि छैन लिएर जानुपर्ने, राष्ट्रका लागि दिन खोजेको ठुलो अभियान हो यो। यसमा सानो सानो कन्ट्रिब्युसन गरियो भने पनि ठुलो चाहिँ उपलब्धि हासिल गर्न सकिन्छ भनेर सबै जुट्दिनु होला। सबैजनालाई धन्यवाद, नमस्ते।
र अहिले चाहिँ अब यहाँ खेलाडीहरू विशेष गरी बागमती टिम र नारायणी टिमको, बागमती टिमको कप्तान अथवा राष्ट्रिय टिमको कप्तान चाहिँ ज्ञानेन्द्र मल्ल र हाम्रो राष्ट्रिय खेलाडी सुभाष खकुरेल जो नारायणी टिमको सम्भवतः आज कप्तानी हुनुहुन्छ, उहाँ कप्तानी गरिरहनु भएको छ। र पारस खड्का जो कोरोना भाइरसको कारणले हिजो मात्रै उहाँलाई कोभिड चाहिँ देखिएको छ, कोरोना पोजिटिभ हुनुहुन्छ।
उहाँको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्न चाहन्छु म। र सन्दीप लामिछाने जो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ खेलाडी हुनुहुन्छ, उहाँ पनि यो अस्ट्रेलियामा हुन गइरहेको चाहिँ प्रतियोगिताका लागि उहाँ चाहिँ जानुपर्ने भएको कारणले यहाँ यो प्रतियोगितामा उपस्थित हुन पाउनु भएको छैन। त्यही पनि उहाँको यात्राका लागि पनि हामी सम्झन चाहन्छौँ र उहाँहरू जस्तो प्रतिभाको कारणले नै हामी एउटा खेलकुदको मन्दिर बनाउनका लागि अग्रणी भूमिका निर्वाह गर्दै अगाडि बढिरहेका छौँ। र अब केही क्षण पछाडि चाहिँ एक्सन स्पोर्ट्स र धुर्म सुन्तली युट्युब च्यानलबाट चाहिँ लाइभ पनि आउनेछ, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुनेछ।
फाउन्डेसनको
र त्यसको अब अन्तिम तयारी भइरहेछ। सम्भवतः अब आधी घन्टा पछाडिबाट चाहिँ यहाँ गेम सुरु हुन्छ। सबै खेलाडीहरू चाहिँ अब तयारी अवस्थामा बस्नु भएको छ र त्यसैको यहाँ सम्भवतः तयारी भइरहेको छ।
हो,
फास्ट बलर चाहिँ ब्याट्सम्यान चाहिँ करण केसीलाई पनि यहाँहरूले देख्न सक्नुहुन्छ है दृश्यमा भनेदेखि। सोमपाल कामी, अविनाश बोरा लगायत चाहिँ खेलाडीहरू चाहिँ आफ्नो टिममा चाहिँ डिभाइड भएर बसिसक्नु भएको छ तयारी अवस्थामा र ब्याटिङको लागि तयारी अवस्थामा हुनुहुन्छ।
उहाँ पर हुनुहुन्छ,
अब टस जितेर चाहिँ कसले चाहिँ ब्याटिङ कसले बलिङ गर्ने भन्ने विषय चाहिँ अब केही क्षण पछाडि पुनः लागू गर्नेछ।
हेर्नलाई यतातिर भ्यू टावरमा आउनु भएको छ।
र यता
प्याराफिट बनिसकेको अवस्था छैन, त्यसको नि काम भएपछि
हजुर हजुर अब भित्र चाहिँ प्याराफिट तयार हुँदैछ। 30,000 दर्शकले हेर्न मिल्ने स्ट्यान्ड ए र स्ट्यान्ड बीका दुईटै प्याराफिटहरू उठिसकेका छन्। 286वटा पिलर हामीले उठाइवरी अहिले प्लिन्थ बिम चाहिँ ढलान हुने क्रम जारी छ। अन्तर्राष्ट्रिय खेल मैदान चाहिँ 85% कार्य सम्पन्न भइसकेको छ। मैले अघि पनि भनिसकेको छु, अहिले राष्ट्रिय प्रतियोगिता, अर्को साल अन्तर्राष्ट्रिय प्रतियोगिता। आफ्नै देशभित्रको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र बसेर खेल हेर्नुको मजा छुट्टै हुन्छ। धेरै समय पनि छैन, मात्र अब एक वर्षको अन्तरालमा हामी त्यो चाहिँ प्रतियोगिता हेर्न सक्ने अवस्थामा पुग्नेछौँ यदि यहाँहरूको साथ सहयोग र सद्भाव। मैले अघि पनि भने 77वटै जिल्लाबाट अभियान सञ्चालन गरौँ। विदेशी भूमिमा जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, विदेशको विकास देखेका छौँ, सिस्टम बुझेका छौँ, त्यही सिस्टम र त्यही विकासलाई हामीले यहाँ चाहिँ प्रतिपाद गर्न खोजिरहेका छौँ। तसर्थ हरेक राष्ट्रबाट चाहिँ अभियान सञ्चालन गराइदिनका लागि गरिदिनु हुनेछ भन्ने कुरामा पनि आशावादी हुँदै हार्दिकताका साथ हामी अपिल गर्न चाहन्छौँ र यो खुसी साट्न पाएकोमा धेरै धेरै धन्यवाद।
एकदमै खुसी छ। हेर्नुहोस् न, त्यहाँनिर थोरै भए पनि पब्लिक हुनुहुन्छ, हामीहरूको पब्लिक त्यहाँनिर टावरमा आएर हामीलाई हेरिरहनु भएको छ।
ओहो हो,
कास अब यो कोभिड-19को समस्या थिएन भनेदेखि यो चौरभरि नै पब्लिकै पब्लिक आज हामीले देख्न पाउँथ्यौँ। जुन पब्लिकले यति माया दिनुभयो, जुन पब्लिकले यति साथ र समर्थन दिनुभयो, त्यो पब्लिक, ती पब्लिकहरूलाई आज यहाँ चाहिँ यो कोभिडको समस्याको कारणले गर्दा इन्ट्री हुन सकेन। तर यो माहौल सोच्नुहोस् त, एकचोटि इमेजिन गरौँ त, यहाँनिर खेलाडीले खेलिरहँदाखेरि, हाम्रा पब्लिकहरूले हुटिङ गरिरहँदाखेरिको अवस्थामा गौतम बुद्ध अन्तर्राष्ट्रिय चाहिँ यो क्रिकेट रङ्गशालाको चाहिँ भनौँ न एक हिसाबले यहाँभित्र जित हासिल गरिराख्दाखेरिको क्षण भनेको पक्कै पनि तपाईँ हामीले सहयोग गरेको थोरै सानै सहयोग किन हो, त्यसको जित हो जस्तो हामीलाई महसुस हुन्थ्यो। त्यसरी हामी तपाईँहरूको रङ्गशाला प्लिज, यो चाहिँ के हो भनेदेखि एउटा इनिसिएसन कसैले लिनै पर्छ होइन, जे चिजमा पनि कोही न कोही नेतृत्वकर्ता चाहिन्छ नै, त्यो नेतृत्वकर्ताको भूमिका मात्रै निर्वाह गरेका हौँ। तर यो हजुरहरूको साथ र सहयोग बिना त सम्भवै थिएन। हेर्नुहोस् न, देश चलाउन नि त कोही नेतृत्वकर्ता चाहियो नि त होइन र? त्यस्तै केही न केही चिज चलाउन, सञ्चालनमा ल्याउन नेतृत्वकर्ता चाहिन्छ। तर यो चिज त हाम्रै हो, देश तपाईँ हाम्रो हो, रङ्गशाला तपाईँ हाम्रो हो। त्यो भएको कारणले आफ्नोपन फिल गरेर भनी पनि राख्नु पर्दैन। हजुरहरूले पक्कै पनि आफैले महसुस गरेन न हामीलाई सहयोग गरिरहनु भएको छ। निरन्तर रूपमा यस्तै किसिमको साथ र सहयोग रहिराखोस्। आजबाट यसरी चाहिँ यो राष्ट्रिय खेलाडीहरूबाट चाहिँ यो खेल सुरु भएको मातृभूमि भनौँ गौतम बुद्ध कप, यो कपलाई चाहिँ आजबाट विधिवत रूपमा सुरु भएको जस्तो अनुभव गरेको छु मैले। यसलाई चाहिँ यो कपलाई सार्दै सार्दै अन्तर्राष्ट्रिय हिसाबमा लगेर उतापट्टिको चौरमा, उतापट्टिको क्रिकेट मैदानमा लगेर चाहिँ अन्तर्राष्ट्रिय खेल खेलाइराख्दाको अवस्थासम्म हामी कति गौरवान्वित हुन्छौँ होला, त्यो क्षण पक्कै पनि तपाईँ हामी कल्पना गरौँ, छिट्टै नै आउनेछ यदि साथ र समर्थन रह्यो भने।
पक्कै पनि यस विशाल अभियानलाई सम्पन्न बनाउन जो जसले आजका दिनसम्म साथ दिनुभएको छ सबैलाई धुर्म सुन्तली फाउन्डेसन परिवार मनदेखि सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। आजको यो दिन निकै खुसीको दिन हो। यो देश विदेशबाट सहयोग गर्ने हरेक नेपालीको लागि खुसीको दिन हो। केही समयमा नमुना खेल मैदानमा अब गौतम बुद्ध कप सुरुवात हुँदैछ। राष्ट्रिय खेलाडीका सबै सदस्यहरू यहाँ हुनुहुन्छ। सन्दीप लामिछाने, पारस खड्का बाहेक अरू सबै यहाँ हुनुहुन्छ। सन्दीपजी बाहिर गेम खेल्न जानुपर्ने कारणले आउन सक्नु भएन र पारस दाजुलाई जो कोरोना पोजिटिभ देखिएको छ उहाँलाई छिटै हामी शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छौँ। सिङ्गो फाउन्डेसनको तर्फबाट र सारा नेपालीको तर्फबाट शीघ्र स्वास्थ्य लाभ कामना छ।
एकदम सारा नेपालीको तर्फबाट र जो जो जोडिनु भएको छ। एकैचोटि 8000 पब्लिक हामीसँग जोडिनु भएको थियो।
हो,
एकदमै धेरै खुसी लागिरहेको छ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र मैले कमेन्ट एक दुईवटा पढ्न भ्याएको थिएँ। हाम्रो एक दुईवटा लिउँ न, किन भन्दाखेरि फेरि अब धेरैजनाको त नाम लिइराख्न नसकेला, तर अर्जुन भाइ को को हुनुहुन्छ मलाई जानकारी गराउनु भयो।
हामी यहाँ कमेन्ट पनि ल्याउँदै एउटा दुइटा टाइम छ। हो।
सबैजनाले स्याल्युट धन्यवाद भन्नुभएको छ। त्यो त प्लिज हजुरहरूले आफैलाई सोच्नु होला।
एन्जिला नेउपानेले तपाईँहरू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ भनेर भन्नुभएको छ।
Thank you so much एन्जेलाजी,
अनि इन्द्र भण्डारीले सलाम छ भन्नुभएको छ।
thank you Indraji,
परदेशी प्रकाश उदासीले नमस्ते धुर्मुस दाई र सुन्तली दिदीलाई धेरै धेरै बधाई छ भन्नुभएको छ।
thank you so much,
यसै गरी सम्राट छेत्रीले गुड जब भन्दै हुनुहुन्छ।
thank you so much. हो, हजुरहरूले यस्तै बोलेको Thank you.
अनि प्रतीक मगरले गुड भन्नुभएको छ। हामी कसैका जिज्ञासा छन् भने पनि हामी त्यसलाई लिन चाहेको हो। फर्स्ट अफ अल यो त गुड जब त धेरैले भन्नुहुन्छ, कसैका त्यही अझ जिज्ञासा भए पनि हामी मेटाउन चाहन्छौँ, किनकि यो अभियान तपाईँहरूको हो, धुर्मुस सुन्तली नै तपाईँहरूको हो।
हजुर हजुर,
त्यस कारणले ओ एमाइजिङ 100% जब भन्दै हुनुहुन्छ। दीपक सरलाई धन्यवाद छ।
thank you, thank you, thank you.
Pushpanath तिमिल्सिनाले good जब भन्दै हुनुहुन्छ, धन्यवाद। यहाँ कमेन्ट त सम्भवै छैन लिएर, अब 8000 पब्लिकले हेर्दै हुनुहुन्छ।
एकदमै धेरै हजुर हजुर, एकदमै धेरै कमेन्टहरू आउनु भएको छ। इन्डिभिजुअली जान नसकेकोमा सरी भन्न चाहन्छु, तर तपाईँहरू सम्पूर्ण मनमा हुनुहुन्छ।
हामीले पुनः एकचोटि जानकारी गराउन चाह्यौँ, लाइभ चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न गइहाल्नु होला। सब्सक्राइब गरेर त्यहाँ चाहिँ के के थिच्नुपर्ने थिच्नुहोस्। अनि एक्सन स्पोर्ट्स जो च्यानलबाट तपाईँहरूले लाइभ हेर्न पाउनुहुनेछ। निकै रमाइलो क्षण छ, निकै उत्कृष्ट पल छ। तपाईँहरूले यो नमुना खेल मैदान हो, पछाडिपट्टि अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ। जुन पछाडि पिल्लर देख्नुभयो त्यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पिल्लर हो। आज हरेक मनको नेपालीको मन उभिँदैछ यहाँ, यस्तो खुसी छौँ। आज धुर्मुस सुन्तली फाउन्डेसन साँच्चीकै धुर्मुस दाई, आदरणीय धुर्मुस दाईले एक वर्ष अगाडि यो ग्राउन्डलाई आफैले चाहिँ रोलर चलाएर यो सम्हाउनुपर्छ, तत्काल बनाइहाल्नुपर्छ, किनकि खेलाडीले खेल्ने ठाउँ बनाउनुपर्छ भनेर जसरी एक वर्ष अगाडि आफैले ट्र्याक्टर चलाएर रोलर चलाएर सुरुवात गर्नुभयो, आजै होला यति चिटिक्क परेर हिँडेको। यो खुसीमा एउटा औपचारिक प्रोग्राममा चाहिँ अब हुनु पर्यो।
हजुर हजुर, अब यो घडीमा म धन्यवाद दिन चाहन्छु नेपाल क्रिकेट सङ्घ, विशेष धन्यवाद जो आयोजक छ बागमती क्रिकेट सङ्घ, सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी चितवन जिल्ला क्रिकेट सङ्घ र विशेष विशेष धन्यवाद र सम्झिनुपर्ने निकाय हो भरतपुर महानगरपालिका, जसले जग्गा उपलब्ध गराएर चाहिँ हामीलाई यो एउटा चाहिँ विशाल ठुलो अभियान सञ्चालन गर्नका लागि त्यो वातावरण तय गरेको छ।
हजुर,
भरतपुर महानगरपालिकाका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण भरतपुर महानगरपालिका अन्तर्गतका सम्पूर्ण वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, भरतपुरवासी अथवा समग्र चितवनवासी र विशेष चाहिँ सम्झन चाहन्छौँ आदरणीय मेयर रेणु दाहालज्यू, उहाँको धेरै ठुलो योगदान छ यो रङ्गशालाका लागि चाहिँ पहल कदमीदेखि लिएर यो वातावरण तय गर्नका लागि। र हामी सम्पूर्ण सङ्घ संस्था, त्यसै गरी बागमती प्रदेश लगायत सबैलाई हामी सम्झन चाहन्छौँ यो घडीमा। र सबैजना आज पक्कै पनि खुसी हुनुहुन्छ होला, जो जसले आफ्नो तर्फबाट चाहिँ योगदान पुर्याउनु भएको थियो। हामीलाई कतिले आर्थिक सहयोग गर्नुभएको छ, कैयौँले लाखौँले, कैयौँले चाहिँ मनदेखि चाहिँ आशीर्वाद दिनुभएको छ र हामी मनसँग मन जोड्दै अगाडि बढेका छौँ। र यो आज खुसी साट्न पाउँदाखेरि पक्कै हामी खुसी छौँ।
अब यसलाई
र अब यता खेलाडीहरूतिर चाहिँ
जाउँ।
एकदमै खुसीको क्षण भइरहेको छ। पक्कै पनि तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ होला। हजुरहरूको साथ र सहयोगले बनेको रङ्गशाला हो यो। सो यो आफ्नै रङ्गशाला सोचेर अहिले हेरिरहनु भएको छ हामीलाई लाइभमा।
यहाँ गौतम बुद्ध कपको यो सिप पनि
thank you. 7000 जना सँगै हुनुहुन्छ।
हजुर, गौतम बुद्ध कपको हामीसँग।
यो चाहिँ नमस्कार, यहाँ बागमती क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ राजु बस्नेतज्यू।
नमस्कार राजु।
हामी चाहिँ यो लाइभमा पनि छौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन र यो प्रतियोगिता आयोजना गर्ने बागमती क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ राजु बस्नेत, पूर्व खेलाडी पनि हुनुहुन्छ होइन। कस्तो अनुभव भइरहेछ कृपया यसो बताइदिनका लागि।
अब यो चितवनमै एकदम ऐतिहासिक इभेन्ट हुँदैछ होइन। यो चाहिँ पहिलोचोटि यत्रो सबै भनौँ न देशको चाहिँ उत्कृष्ट 45 जना खेलाडीहरू जम्मा भएको माहौलै यो पहिलोचोटि हो र यो चितवनमा पहिलोचोटि भइरहेको छ। एकदम एक्साइटेड छौँ हामी यो इभेन्टलाई सक्सेसफुल बनाउनको लागि। र त्यसको लागि चाहिँ अब हामीले अर्को कुरा के हो भने धुर्मुस सुन्तली फाउन्डेसनले जुन यो जनस्तरबाट निर्माण गरिरहेको ग्राउन्डको लागि पनि हामीले अलिकति सबै समयसम्म ग्राउन्ड कस्तो बनेको छ, के भइरहेको छ भन्ने कुरा चाहिँ सबै ठाउँमा बसेको मान्छेले
हजुर
सन्तोष
हेर्न पाउन् भनेर पनि यो इभेन्ट गरेको हो।
हजुर हजुर, उहाँहरू जो अहिले हामीलाई हेरिरहनु भएको छ
एकदम एक्साइटेड छौँ गर्नको लागि।
एकछिन बिजी हो?
उहाँहरूकै साथ र सहयोगले गर्दा यो ग्राउन्ड पनि तयार भएको छ।
एकदम एकदम
सो सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ
नेसनल एन्थमको रेडी गर्नु।
हजुर, एकदम धन्यवाद पनि र अझ साथ सहयोगको आश पनि गर्छौँ।
होइन त? Thank you Raju sir, thank you.
हस् हस्।
हजुर, पक्कै पनि देख्नु होला कतिजना एकदमै एक्साइटेड हुनुहुन्छ, अर्गनाइजर प्लस खेलाडीहरू सबैजना।
कप यहाँ छ।
हेर्नु न हाम्रो कप, वाउ, ल हेर्नुहोस्। पक्कै पनि भोलिको दिनमा यो मैदानमा हामी विनर हुनेर
आज फर्स्टमै तपाईँले उचाल्ने हो क्या?
अन्तर्राष्ट्रिय हराएर हामी आफूले जितेर यस्तै किसिमका विभिन्न कपहरू ल्याएर जित हासिल गरेर रमाउनेछौँ यही रङ्गशालाभित्र, यही मैदानभित्र, यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र जो तपाईँ हाम्रो साथ र सहयोगले निर्माण हुन गइरहेको छ। आज चाहिँ यो नमुना ग्राउन्डमा हेर्नु न, यो किसिमको खेल मैदान सुरु भइरहेको छ। एकदमै खुसी लागिरहेछ। सबैजना यहाँ हुनुहुन्छ, सबैजना खेलाडीहरू पनि एक्साइटेड हुनुहुन्छ।
यहाँ हाम्रो चाहिँ सुभाष खकुरेल राष्ट्रिय खेलाडी जो आजको नारायणी टिमको चाहिँ कप्तान हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले यसरी स्वागत गर्न पाउँदा, यो चाहिँ नमुना क्रिकेट खेल मैदानमा यसरी स्वागत गर्न पाउँदा यो खुसीको दिन, यो ऐतिहासिक दिनमा हामी धन्यवाद पनि दिन चाहन्छौँ, बधाई पनि, किनभने यहाँहरूले राम्रो खेल खेल्दिनाले
ओके, नमस्कार सुभाषजी। हजुर, एकदमै यो ग्राउन्ड बनाउनु पर्यो हो।
विश्वभरि जसरी नेपाललाई थप पहिचान दिलाउने काम भयो, नेपालको शिर उच्च हुने काम भयो होइन।
हजुर,
र यहाँहरूको योगदानलाई हामीले चाहिँ सम्मान गर्दै यो मौका पनि पायौँ कि सबै नेपाली दाजुभाइ दिदीबहिनीको आशीर्वाद र सहयोगले एउटा नमुना क्रिकेट खेल मैदान यहाँ तयार भएको छ र हामीले भनेका छौँ, आज उद्घोष पनि गरेका छौँ, अहिले राष्ट्रिय प्रतियोगिता, अर्को साल परिस्थिति सहज भयो, स्रोत व्यवस्थापन भयो र सबैको आशीर्वाद मिल्यो भने अन्तर्राष्ट्रिय प्रतियोगिता पनि भनेका छौँ। धेर समय पनि छैन अब, किनभने प्याराफिटै 30,000को उठिसकेको छ, अन्तर्राष्ट्रिय खेल मैदानको 85% कार्य सम्पन्न भइसकेको छ र यो घडीमा, यो खुसियालीको घडीमा हामी चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग जोडिएका छौँ, सहयोगी मनहरूसँग जोडिएका छौँ। कृपया दुई शब्द राखिदिनका लागि अनुरोध गर्छौँ।
जो नेपाली मन जसले देशदेखि विदेशसम्म अथवा भनौँ न जताततै छरेर बस्नुभएको नेपाली मनले सहयोग गर्दाखेरि आज हामी यो भूमिमा टेकेर एउटा गेम सञ्चालन गर्न सक्ने अवस्थामा आएका छौँ होइन। उहाँहरूको लागि, विशेष त तपाईँहरूको लागि यो रेडी भएको भूमि भएको कारणले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, शुभ सबैलाई नमस्कार होइन। जुन हाम्रो यो धुर्मुसुम सुन्तली फाउन्डेसनले चाहिँ एउटा व्यक्तिगत प्रयासमा एउटा चितवन जस्तो ठाउँमा आएर एउटा इन्टरनेसनल ग्राउन्डको एउटा परियोजना बनाएर अगाडि बढ्नु भएको छ, उहाँलाई सपोर्ट गर्नु होला होइन। र भनौँ न यो नमुना ग्राउन्ड मेरो विचारमा सायद किर्तिपुरभन्दा राम्रो छ होइन, विकेट अनुसारले, आउटफिल्ड अनुसारले एउटा नमुना ग्राउन्ड यति राम्रो छ भनेदेखि हामी अनुमान गरौँ भोलि इन्टरनेसनल ग्राउन्ड कुन स्तरको बन्छ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण नेपालीहरू, नेपालीभन्दा बाहेकका अरू देशका नेपाली, अरू देशका नागरिकहरूले पनि सहयोग गर्नुहुनेछ। म धेरै धेरै अपिल गर्न चाहन्छु, सबैजना मिलेर ग्राउन्ड बनाऊँ होइन, आखिर देशको इज्जतको कुरा छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, जुन एउटा व्यक्तिगत प्रयासमा यति ठुलो एउटा प्रोजेक्ट हजुरले स्टार्ट गर्नुभयो, त्यसमा मेरो धेरै धेरै शुभकामना, नेपाल टिमको धेरै धेरै शुभकामना। सायद क्यानले पनि भोलि हजुरहरूलाई धेरै सहयोग गर्नुहुन्छ होला। त्यसको लागि हजुरहरू चाहिँ पोजिटिभ भएर लाग्नुहोस् होइन, नेपालीहरूले सहयोग गरिहाल्नुहुन्छ, नेपाली टिम त छँदैछ नि।
हजुर हजुर, thank you Subhash, thank
हजुर, thank you so much.
Thank you,
you. ल
धन्यवाद, All the
Thank you, thank you.
खेलको लागि अल the best.
best पनि हजुरहरूलाई।
हजुर, thank you.
र यहाँ म फेरि जोड्न चाहेँ, हाम्रो चाहिँ एकदम उत्कृष्ट ब्याट्सम्यान, फास्ट बलर पनि करण केसी, जो नेपाली टिमको एउटा पिल्लर पनि हुनुहुन्छ, दरिलो खम्बा पनि हुनुहुन्छ। करणजीलाई हामी स्वागत गर्न चाहन्छौँ यो नमुना क्रिकेट खेल मैदानमा र हामी अत्यन्त खुसी छौँ कि यो जनस्तरबाट निर्माण भएको र आफ्नै मिहिनेतले आफै खटेर चाहिँ तयार भएको एउटा खेल मैदानभित्र आज तपाईँ चाहिँ ब्याटिङ गर्दै हुनुहुन्छ, आज बलिङ गर्दै हुनुहुन्छ। यहाँको अनुभव पनि कृपया साटासाट गरिदिनलाई अनुरोध गर्न चाहन्छु।
अब धेरै राम्रो होइन, किनकि अब मैले हेरेको चाहिँ अब नेपालमै होइन यस्तो ग्राउन्डहरू, अब नमुना ग्राउन्ड नै भनौँ, तर यस्तो ग्राउन्ड चाहिँ फर्स्ट टाइम नै हेरेको। अब हेरौँ न, पियु भन्दा पनि अब पोखरा भन्दा पनि अब राम्रो होइन, एकदम राम्रो।
हजुर,
अब खुसी पनि लागिरहेको छ चितवन आएर अब फर्स्ट टाइम यस्तो क्रिकेट खेल्दा चाहिँ। अब हजुरहरूले पनि है धेरै धेरै धन्यवाद त्यसको लागि। अब all the best for the future.
उहाँहरूलाई विशेष धन्यवाद दिनु पऱ्यो, किनकि जो हामीसँग हेरिरहनु भएको छ, जस देशदेखि विदेशसम्म बसेर सहयोग गर्ने, दुःख गरेर परिश्रम गरेर सहयोग गर्ने नेपाली दाजुभाइहरूको रगत पसिनाले बनेको चौर छ यो आज, जुन चौरमा तपाईँहरूले खेल्दै हुनुहुन्छ।
thank you so much.
उहाँहरूको लागि दुई शब्द धन्यवादको।
धेरै धेरै धन्यवाद है सबैजनालाई। अब सबैजनाले सपोर्ट गरिदिनु भएको छ होइन यो फाउन्डेसनलाई। अब फ्युचरको लागि पनि होइन सपोर्ट गरिदिनु होला। अब नेपाली क्रिकेट अब धेरै धेरै माथि जानु छ होइन, त्यसको लागि चाहिँ अब सधैँ यस्तै नै सपोर्ट गरिदिनु होला। Thank you,
Thank you so much, गेमको लागि all the best.
thank you.
thank you.
निकै नै उत्कृष्ट पलमा छौँ।
हामी यसरी
हामीले चाहिँ विभिन्न खेलाडीहरूसँग सोधिराखेका छौँ उहाँहरूको अनुभव कस्तो लाग्दैछ। धेरै उत्कृष्ट छ भन्नुभएको छ सबैलाई हामी।
यहाँ सोमपाल कामी र यो चाहिँ ललित राजवंशी जो हुनुहुन्छ राष्ट्रिय खेलाडी, फास्ट बलर, अब उहाँहरूको बयान गरेर साध्यै छैन होइन। हामी उहाँहरू जस्तो चाहिँ खेलाडी पाएर निकै धेरै हर्षित छौँ। देशले नै एउटा गर्व गर्न लायकको खेलाडीहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय खेलाडी होइन। उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र कस्तो अनुभव भइरहेछ आज एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्रको नमुना क्रिकेट खेल मैदानमा यहाँहरू खेल्दै हुनुहुन्छ आज पहिलोचोटि?
मेरो फर्स्ट टाइम नै हो चितवनमा खास म्याच खेल्न आएको र सोचेको थिएन यस्तै राम्रो, भनौँ न यति राम्रो ग्राउन्ड यहाँ खेल्नको लागि छ। विकेट एकदमै भनौँ न एकदमै राम्रो रहेछ र अभियसली ग्राउन्ड हल्का सानो छ, तर challenge as a pace bowler हजुरले जहिले पनि आफूलाई च्यालेन्ज गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ र I am very excited होइन यो गेमको लागि।
ललितजी,
मेरो पनि विशेष अब म पनि नर्मली भन्दा पनि म पनि चितवनमा फर्स्ट टाइम खेल्न आएको हो। अब यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि एकदमै राम्रो लागिरहेछ। अब होप अब आजको गेम पनि एकदमै राम्रो हुन्छ, सबैलाई रमाइलो हुन्छ।
धेरै धन्यवाद। अब गेम सुरु हुन आँटेको हुनाले हामी अब केही ओझेल पनि पऱ्यौँ
गेमको लागि अल the best तपाईँहरूलाई है।
हो,
र फेरि हामी चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्रको बाँकी गतिविधिहरू लिएर आउनेछौँ। अब सुरु हुन लागेछ।
पक्कै पनि गेम अब सुरुवात हुँदैछ।
यहाँ हाम्रो गुरु हुनुहुन्छ जगत चमाटा, जो नेपाली राष्ट्रिय टिमको प्रशिक्षक हुनुहुन्छ।
नमस्ते,
गुरुलाई कस्तो अनुभव र
भेरी एक्साइटेड है। सबभन्दा पहिला मैले फिलिङै भनौँ या गौतम बुद्ध इन्टरनेसनल सुनिरहेको थिएँ, तर म सेकेन्ड टाइममा मेरो यहाँ भिजिट गर्दाखेरि लभली।
हजुर
सबभन्दा पहिला म थ्याङ्क्सफुल हाम्रो चाहिँ धुर्मु सुन्तलीलाई दिन्छु, किनभने चाहिँ उहाँहरूको मेहनत हजुर हामीले चाहिँ डोनेट गर्दाखेरि डोनेटको युज चाहिँ प्रपरली गरेको छ। र यो ग्राउन्ड भन्छु इन्टरनेसनल मेन ग्राउन्ड त उता छ, तर पनि यहाँ बन्दैछ।
हजुर, बन्दैछ। हजुर,
तर जुन चाहिँ एउटा नर्सरी ग्राउन्ड भन्छु हामीले क्रिकेटको ल्याङ्ग्वेजमा, सो सुपर ब्युटिफुल छ। यहाँ इन्टरनेसनल वुमेन्स अन्डर 16को गेम पनि हुनु सक्छ होइन।
ओके,
र आगामी दिनमा अरू यसलाई चाहिँ फलोस् र सपोर्ट गरौँ हामी एक दुसरालाई, र यो अरू यसलाई राम्रो बनाउँ भन्ने मेरो चाहिँ हजुरहरूसँग रिक्वेस्ट छ। र अरू सपोर्ट गर्नुहोस्। अनि उहाँहरूले पनि अब अलवेज यसलाई माया गर्दै हुनुहुन्छ, क्रिकेटलाई माया गर्दै हुनुहुन्छ। तपाईँ जति पनि सबैले क्रिकेटलाई माया गर्दै हुनुहुन्छ, अलवेज फेरि म एकचोटि भन्छु सबैले सपोर्ट गरौँ र यो स्टेडियमलाई फुलफिल गरौँ। So thank you very much.
पक्कै पनि Thank you, सबैलाई धन्यवाद छ। यहाँ चाहिँ अब गेम केही बेरमा सुरुवात हुँदैछ, देख्न सक्नुहुन्छ यो दृश्यलाई।
यो दृश्य देखिरहँदा पनि कता कता मन होइन अर्जुन, कति हर्ष उल्लासमय अवस्थामा छ, एकदमै खुसी छ।
हो, एकदम आजको त कुरै नगरौँ।
All the best.
ल, thank you, thank you.
Thank you तपाईँहरूलाई, विशेष त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन किसिमको साथ समर्थन दिनुभयो, सपोर्ट गर्नुभयो, त्यसले गर्दा आज यो मैदान यसरी रेडी भएर खेलाडीहरूलाई यसरी खेलाउन सकेका छौँ, खेल मैदानमा उतार्न सकेका छौँ।
मेरो अनुभव, म आफू यस अभियानमा जोडिएर जसरी काम गर्दै गर्दाको दिनदेखि नै हामीले यसलाई मूल्याङ्कन गरेका छौँ। आज नेपाली खेललाई एउटा नयाँ उचाइमा पुर्याउने, समग्र समाजलाई एउटा सन्देश दिने जुन एउटा उद्देश्यका साथ परिकल्पना गरिएको अभियानले आज सार्थकता पाएको छ। वास्तवमा मनदेखि म धुर्मु सुन्तलीप्रति सदैव आभारी छु, तपाईँहरूको सोचप्रति आभारी छु। प्रत्यक्ष रूपमा म तपाईँहरूसँग रहेर जुन अभियानमा छु, तपाईँहरूको इमान्दारिता त्यागले आज देशले रङ्गशाला पाउँदैछ। हेर्नु त, आज राष्ट्रिय खेलाडी, मेरो त आँखामा आँसु आउन थाल्यो।
यो दृश्य एकदमै
म निकै नै अहिले भावुक छु, निकै भावुक पल बनेको छ। तपाईँहरूलाई यो दृश्य हामीले देखाएका छौँ। हामीले तपाईँहरूलाई आग्रह गरेका छौँ। म अर्जुन तपाईँहरूलाई मनदेखि आग्रह गर्न चाहन्छु, यो कुञ्जना घिमिरेको हामी आधिकारिक पेजमा छौँ, यो पेजमा पनि जोडिनु होला र हाम्रो युट्युब च्यानल धुर्मु सुन्तली फाउन्डेसनको युट्युब च्यानललाई गएर सब्सक्राइब गर्नुहोस्। अब त्यहाँ चाहिँ तपाईँहरूले गेमको लाइभ हेर्न पाउनुहुनेछ। वाह, निकै उत्कृष्ट पल, निकै रमणीय पल, सुन्दर पल छ।
यही सोचेको थियौँ हामीले, यही कल्पना गरेका थियौँ, हाम्रा खेलाडीहरूलाई राम्रो मैदान दिन सकौँ, अझ उहाँहरूलाई खेल खेल्न सक्ने उत्साह, एउटा भनौँ न एनर्जी, एउटा पुसअप गर्न सकौँ, इन्करेज गर्न सकौँ।
हो,
आज यो मैदानमा खेलिरहनु पाउँदा उहाँहरूले पनि आफ्नो खुसी व्यक्त गरिसक्नु भएको छ। कारण बस हजुरहरू नै हो। त्यही भएर हजुरहरूको साथ सहयोग निरन्तर हामीलाई चाहिन्छ। र यो रङ्गशाला हाम्रो होइन, हामी मेरो होइन, धुर्मुसजीको होइन, हामी सम्पूर्णको हो, देशको हो, देशको गौरवको शान हो यो। त्यो कारणले गर्दाखेरि पनि हामी एकदमै बिल्कुलै एकदमै खुसी छौँ।
हामी यसरी नै गएर इन्डिङ गर्छौँ। उहाँसम्म पुगेर
एकदमै अब कति कुराहरू भन्नु जस्तो हुन्छ कि यो इन्ड नै नगर्नु, लाइभ नै इन्ड नगर्नु। तपाईँलाई धेरै धेरै धन्यवाद दिइरहन पनि मन कहिल्यै थाक्दैन, मुख कहिल्यै थाक्दैन।
करिब अहिले 7000 अझै पनि हुनुहुन्छ।
त्यसरी
आज यति इन्ट्रेस्टेड खुसी भएर हुनुहुन्छ।
एकदमै एकदमै अब हाम्रो लाइभमा त हामी धुर्मु सुन्तली युट्युब च्यानलबाट लाइभ पनि जान्छ एकछिनमा होइन, सुरु भइसकेको छ।
अब सुरु भइसक्यो।
तपाईँहरू त्यहाँ पनि जोडिनु होला,
धुर्मु सुन्तली फाउन्डेसनको युट्युब च्यानलमा गएर सब्सक्राइब गरिहाल्नु होला। अब लाइभ त्यसबाट तपाईँहरूले हेर्न पाउनुहुनेछ।
तपाईँहरू मैदान देख्न पाउनुहुनेछ, यो मैदानमा खेल भइरहेको देख्न पाउनुहुनेछ पक्कै पनि।
वाह, ल हेर्नुहोस् त, यो त प्रत्येक नेपालीले बनाएको, धुर्मु सुन्तलीले बनाएको होइन, देश विदेशमा बस्ने सारा नेपालीले बनाउनु भएको।
अनि मैले बनाएको मैदान भन्ने आभास गर्न पाउनुहुनेछ। हजुर हजुर, पक्कै पनि यहाँ खेल हुँदैछ अब यो पिच।
यही पिचमा अहिले हेर्नुहोस् त, वाह।
वाउ, साँच्चै नै भनेको अर्जुन, आज हिजो यो कस्तो अवस्थामा देखेको, आज यो अवस्थामा देख्दाखेरि उह my God, मलाई एकदमै कल्पना त गरेका थियौँ यति छिटै तपाईँहरूको यति छिटो यो साथ आउला।
ए छोडिदिनु त। मैले सानो योलाई चाहिँ कहिलेलाई यो भिडियोलाई चाहिँ तपाईँको एक वर्ष अगाडिको भिडियो म देखाउन चाहेँ, तपाईँहरूलाई यो मोबाइलबाट देखाउँछु जस्तो देखिए पनि सम्झनामा।
हजुर, अहिले यो माहौल हेरिराख्दाखेरि साँच्चै भनेको एकदमै भावुक बनाएको छ। हजुरहरू यहीँ हुनुभएको भए त साँच्चै नै धेरै भावुक हुनुहुन्थ्यो होला। मैले बनाएको रङ्गशाला, मैले बनाएको रङ्गशाला भन्ने हजुरहरूको हरेकको मनमा पर्थ्यो होला कि त्यस्तो छ अहिले यो क्षण हेरिराख्दाखेरि। थोरै श्रमदान गर्न आउनेहरू हुनुहुन्थ्यो, जिन्सी सहयोग गर्नेहरू हुनुहुन्थ्यो, सबैले गौरव गर्ने बेला आएको छ आज।
एक वर्ष अगाडिको दृश्य हो यो, तपाईँहरूलाई मैले देखाउन चाहेँ।
सबैलाई प्राउड फिल हुने।
एक वर्ष अगाडिको दृश्य हेर्नुहोस्, एक वर्ष अगाडिको लाइट चाहिँ उहाँले ट्र्याक्टर चलाएर आफैले चाहिँ यो अलि पुगेन तैपनि मैले हल्का देखिया छ।
लाइट पुग्छ? हजुर
यही ग्राउन्ड हो, एक वर्ष अगाडि हेर्नुहोस् त, तपाईँको यो देखाउन चाहेँ अलिकति यहाँ चाहिँ यो राम्रो थियो। ल हेर्नुहोस्, एक वर्ष अगाडिको यो छ तपाईँको, यो हेर्नुहोस् त, एक वर्ष अगाडि यसरी चलाएर बनाइएको ग्राउन्ड हो।
हजुर
मैले जुमै गरेर देखाएँ तर लाइट छैन। हेर्नुहोस्, एक वर्ष अगाडिको अवस्था यस्तो थियो। धुर्मुस दाई आफैले चाहिँ चलाएर यो बनाउनु पर्छ भन्ने हो।
हजुर
हामीले अलिकति यहाँनिरबाट भित्रपट्टिको चाहिँ दृश्यलाई देखाएर हामी इन्टरनेसनल ग्राउन्डबाट इन्डिङ गर्छौँ, होइन?
हुन्छ हुन्छ, हामी तपाईँहरूलाई कस्तो बन्दैछ इन्टरनेसनल ग्राउन्ड पनि एकचोटि देखाउन लान्छौँ।
फर्स्ट अफ अल सबैले यो म्यासेजलाई धेरै नेपालीसम्म पुर्याइदिनु होला, यो खुसीको म्यासेज सबैसम्म पुगोस्।
त्यसपछि अब हामी धेरै लाइभ गर्ने छैनौँ अर्जुन, किनकि उहाँहरू फेरि गएर युट्युबमा उतापट्टि प्रोग्राम यो गेम चाहिँ लाइभ उहाँहरूले हेर्न खोजिरहनु भएको हुनसक्छ।
हो हो हो
त्यो भएको कारणले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय मैदानमा एकचोटि चट्ट घुसाएर मात्र अनि त्यसपछि हामी लाइभ इन्ड गर्नेछौँ।
हो, पक्कै पनि
यो खुसीको क्षणमा छिटै छोड्न मन नलागेको भएर पनि हुनसक्छ होइन अर्जुन?
हो, त्यो पनि हो। अब अहिले 8000ले हेर्दै हुनुहुन्छ, thank you.
नमस्ते हजुर,
8000 शुभेच्छुकप्रति हामी आभारी छौँ। धुर्मु सुन्तली फाउन्डेसन आभारी छ। तपाईँहरूको माया साथले गर्दा आज देशले एउटा गौरव गर्न लायक रङ्गशाला पाउँदैछ, खेलाडीले खेलको मन्दिर पाउँदै हुनुहुन्छ, आम नेपालीले प्रतिष्ठाको थलो पाउँदै हुनुहुन्छ, आफ्नो शान इज्जत पाउँदै हुनुहुन्छ, खेलाडीले खेलको मन्दिर, विश्वविद्यालय र आम नागरिकले प्रतिष्ठाको थलो पाउँदै हुनुहुन्छ।
हो नि हो नि, सम्भावना देखिँदैछ नि त, सम्भावना पनि देखिँदैछ आफ्नै
मैले तपाईँहरूलाई उताको दृश्य अहिलेसम्म देखाइराखेको थिएँ भने अब हामी इन्टरनेसनल ग्राउन्ड हेर्नुहोस्। वाह, नमुना ग्राउन्डमा त अब त्यस्तो छ भने अब अन्तर्राष्ट्रिय ग्राउन्ड हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो छ।
हजुर
यही नै हो, हामीले यतिन्जेलसम्म देखायौँ। अब अहिले पुरै देखाउन हामी असमर्थ रह्यौँ किनकि बाहिर अरू पनि काम छ हाम्रो लाइभका लागि।
एकदमै यहाँ हजुर
जुन लाइभका लागि उहाँ माथिबाट मचानबाट उहाँ चाहिँ क्यामेराले कैद गरिराखेको छ, यो दृश्य पनि देखाउन चाहेँ। त्यहाँबाट लाइभ भइराखेको छ। युट्युब च्यानल धुर्मु सुन्तली फाउन्डेसनको युट्युब च्यानल नबिर्सिकन सबैले चाहिँ आज चाहिँ सब्सक्राइब गर्नुहोस्, लाखौँ नेपाली त्यसैमा जोडिनुहोस्। धुर्मु सुन्तलीको अभियान होइन, यो अभियान तपाईँको हो, तपाईँले सम्पन्न बनाउने अभियान हो। उहाँहरू त एक पात्र मात्रै हो, सारा नेपाली यसको अभियन्ता हो, उहाँहरू त यहाँ काम गर्ने कामदार हो।
हजुर पक्कै
तर हामी रियल्ली काम गर्न चाहन्छौँ, त्यही कामले नै हो आज यो अभियान सम्पन्न भएको।
हजुर एकदमै एकदमै
मैले मनदेखि भन्न चाहन्छु, आज धुर्मु सुन्तलीलाई साँच्चीकै कलाकारितामा नपुगेको के थियो र सफल कलाकार सबैले मन पराएको धुर्मु सुन्तली ती आफ्ना विगतलाई बिर्सेर राष्ट्र बनाउनुपर्छ भनेर भूकम्पपछि आज कैयौँ बस्ती बने, कैयौँका घर बने। आज सरसफाइ अभियान किन नहोस्, विभिन्न दुखी गरिबका अभियान किन नहोस्, सबै अभियानलाई आज पारदर्शिताका साथ सम्पन्न गरेर अहिले रङ्गशाला पनि अब लगभग अब तत्काल प्याराफिटको काम भएको छ। पहिलो चरणको प्याराफिटको तयारी अगाडिपट्टि हुँदैछ। यो इन्टरनेसनल ग्राउन्ड हो, 30,000 दर्शकले हेर्न मिल्ने पिल्लरहरू ए स्ट्यान्ड र बी स्ट्यान्डतर्फका दुवै उठिसकेका छन्। वाह, यो खुसीको पलमा छौँ।
एकदमै एकदमै।
के भन्ने थियो,
अब जतिखेर पनि मिल्ने हो भने त हजुरहरू पनि व्यस्त हुनुहुन्छ, आफ्नो काम छ होइन, नत्र भने त पल पल यो जुन जुन हामी स्टेप वाइज काम गरेको छौँ त्यो सबै सेयर गरौँ जस्तो हुन्छ कि, किनकि हजुरहरूले गर्दा भएको हो नि, यो त सबैको हो नि त।
पक्कै पनि
त्यो भएको कारणले हाम्रो दुःख पनि हाम्रो सुख पनि अहिले हामी खुसी सेयर गरिरहेको छौँ। बिचमा कति अब्सट्याकल्सहरू थियो होला है, त्यो दुःख पनि सेयर गर्न मन लाग्छ, तर हामी किन गर्दैनौँ? किनकि कसैलाई पनि निरुत्साहित नगरौँ। तपाईँहरूको जुन जोस जागर भोलि यो रङ्गशाला बनिसकेपछि आहा भन्न जुन किसिमले प्रतीक्षा गरिरहनु भएको छ, त्यो समयको लागि हामी तपाईँहरूलाई कुनै पनि दुःख नदेखाइकन हामी यसरी चाहिँ खुसी साटासाट गर्न आइरहेका छौँ। अब यतिसम्म आइपुग्दा कति कठिनाइहरू पऱ्यो होला, त्यो त हामीलाई कमेन्ट गर्नुहुन्छ धेरैजनाले, यसरी दुःख पाउनु भएको छ है भन्नुहुन्छ, हामी छौँ टेन्सन नलिनु भन्नुहुन्छ। सबैभन्दा मुख्य कुरा जुन बेला हामीसँग हामीलाई आपत आइलाग्छ त्यो बेलामा हजुरहरू हाम्रो साथमा भइदिनुहोस्। त्योभन्दा ठुलो खुसी, त्योभन्दा ठुलो साथ मान्छेलाई हुन्छ नि त, जब पर्दाखेरि को साथ त्यति बेलाको प्रिय हुन्छ, त्यो किसिमको साथ हजुरहरूले नछोड्नुहोला। यो लकडाउन, यो विषम परिस्थिति, यो कोभिड-19ले विश्वलाई नै त्राहिमाम त्राहिमाम बनाएको अवस्थामा पनि हजुरहरूले जुन किसिमको साथ सहयोग समर्थन गर्नुभएको छ, ती हातहरू झन् अमूल्य छन् हाम्रो लागि, ती साथहरू झन् अमूल्य छन्। त्यो साथ हामीलाई निरन्तर आइराख्यो। कोभिडले उता डर भइरहेको छ, ए प्लिज नआउनुहोस् न, गेटबाट हामीले नै रोक्यौँ, कोरोना हुनसक्छ, तपाईँ हामीलाई सर्यो, तपाईँ हामी भएनौँ भने, तपाईँ हामीलाई केही भयो भने के हुन्छ भन्दाखेरिसम्म होइन रङ्गशाला बन्नुपर्छ, हामी हाम्रो स्वास्थ्यको त चिन्ता छँदैछ, हामी डिस्टेन्स मेन्टेन गर्छौँ, हामी सेफली बस्छौँ, तर तपाईँहरूले बनाउन लागेको रङ्गशाला यो हाम्रो रङ्गशाला हो, हामी साथ दिन्छौँ भनेर पनि गेट नाघेर आउनु भएको छ। त्यस्तो पब्लिकहरूलाई पनि म एकदमै प्रणाम गर्न चाहन्छु। आफू स्वस्थ रहनुहोस्, चाहिँ खुसी रहनुहोस्, जहिले पनि तपाईँहरूलाई भगवान्ले जहिले पुरा गरिदिइराख्नु, तपाईँहरूको इच्छा चाहना भगवान् पशुपतिनाथले जहिले पनि हजुरहरूको
निकै नै उत्कृष्ट कमेन्ट गर्नुभएको छ थोमस बगटेजी। म अर्जुन तपाईँको कमेन्ट लिन चाहेँ।
उहाँले मलाई खुसी लाग्छ कि हजुरहरूले अरूको सेयर र इन्भेस्टमेन्ट लिएर इमान्दारी साथ काम गर्दै हुनुहुन्छ भन्नुभएको छ। पक्कै पनि सबैको सहयोगले लिएरै गरेको हो, यहाँ सबै आफ्नै खर्च गरेर गर्न सक्ने अवस्था त छैन, यो जे हो त्यही भन्नुपर्छ।
छैन, हजुर पक्कै पनि
थोमसजी, तपाईँहरू जस्तो आदरणीय व्यक्तित्वहरू जो सारा नेपाली हुनुहुन्छ, उहाँहरूको विश्वासलाई कहिले पनि फाउन्डेसनले गिर्न दिने छैन, गिराउने छैन र विश्वासलाई त्यो डगमगाउने छैनौँ, किनकि इमान्दारिता पारदर्शिताका साथ एउटा विशाल अभियान सम्पन्न हुँदैछ। अघि हामीले भन्यौँ खेलाडीको मन्दिर, आम नागरिकको प्रतिष्ठाको थलो कहाँ जाँदैछौँ भन्दाखेरि आज रङ्गशाला बनाउन जाँदैछौँ, रङ्गशालामा जाँदैछौँ भन्दाखेरि गर्वले छाती फुल्छ। गर्वमा रहेको तपाईँको बच्चाको अभियान हो, तपाईँका भर्खरै हुर्किँदै गरेका बालकको अभियान हो, युवाहरूको अभियान हो, यो समग्र नेपालीको अभियान हो। आदरणीय भाउजूलाई थाहा नै छ, 92 वर्षकी आमा वृद्ध भत्ता बोकेर आउनुहुन्छ। त्यो पललाई सम्झिनुहोस् त।
एकदमै सानो बच्चा आफ्नो बर्थडे उसलाई कसरी सेलिब्रेट गर्नुहुन्छ, त्यसको पैसा लिएर यहाँ सहयोग गर्न आउनुहुन्छ। सानो सानो नानीहरू, उहाँहरूलाई पनि एउटा प्यारेन्ट्सले कस्तो भने राम्रो शिक्षा दीक्षा दिनको लागि, प्र्याक्टिकल शिक्षा दिनको लागि चाहिँ एकछिन है, नेसनल एन्थममा छौँ हामीहरू।
नेसनल एन्थम एकछिन। यो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रगतिका कोटि कोटि सम्पदाको आचल, रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Thank you.
Thank you. हजुर, यही नेसनल सङलाई, यही राष्ट्रिय गानालाई नै अहिले सम्झिराख्दाखेरि रङ्गशालाकै याद आउँछ। सबैजना मिलेर 77 जिल्लाका जताततै फिँजिएर रहनुभएका, देशदेखि विदेशसम्म रहनुभएका, विभिन्न जात, विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न भाषा, विभिन्न भेष, सम्पूर्णको डाइभर्सिटीमा सबैभन्दा धनी राष्ट्र हाम्रो नेपाल। हामी सम्पूर्ण चिजले एकजुट भएर अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने अभियानमा छौँ। हेर्नुहोस् त, यो राष्ट्रिय गाना तपाईँ हामीलाई मिल्दोजुल्दो छैन त? पक्कै पनि छातीमा हात राखेर मनन गरिदिनुहोस्। सहयोग गरिरहनु भएको छ, अझै साथ दिनुहोस्, समर्थन गर्नुहोस्। यो रङ्गशालामा तपाईँ हाम्रा सन्तानले खेल्ने दिन आओस्, विदेशी खेलाडीहरूमाथि विजय प्राप्त गर्ने दिन आओस्। हाम्रो इच्छा चाहना, तपाईँ हामी सम्पूर्णको इच्छा चाहना यही हो। हाम्रो देश नेपाललाई सानो एउटा राज्य, सानो भनौँ न एउटा डिपेन्डेन्ट राज्यको रूपमा होइन, इन्डिपेन्डेन्ट रूपमा चाहिँ आत्मनिर्भर स्वतन्त्र राज्य हो भनेर हामीले पहिचान दिन सकौँ अन्तर्राष्ट्रिय रूपमा। नेपाल आफैमा स्वतन्त्र भूमि हो भनेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय जगतमा चिनाउन सकौँ। हाम्रो उद्देश्य त्यही हो।
वास
चाहे जुन बाटोबाट पनि आफ्नो देशलाई चिनाउँ, आफू इमान्दार बनौँ, आफू असल नागरिकको पहिचान दिउँ, इमान्दारितामा रमाउँ, इमान्दारितापूर्वक देशमा छौँ या विदेशमा छौँ जहाँ पाउँ इमान बेचेर खाउँ। I mean फेरि यसको गलत अर्थ नलागोस्, इमान्दारितापूर्वक आफ्नो श्रम बेचौँ, आफ्नो श्रम सिकौँ, त्यहाँ गएर सिकेर आएर आफ्नै भूमिमा लगाउँ इमान्दारितापूर्वक।
हो, काम गरौँ। पक्कै पनि प्रत्येक नेपालीको मन ठडिँदैछ यहाँ। यहाँ पिल्लर मात्रै ठडिएको छैन, हाम्रो भावना मन ठडिँदैछ।
एकदम
आज विभिन्न ठाउँमा हुनुहुन्छ, घर छोडेर परिवार छोडेर प्रवासमा हुनुहुन्छ, तर साँच्चीकै यी धुर्मु सुन्तलीले आँटेको अभियान बन्नुपर्छ भनेर सहयोग गर्ने महान भगवान रूपी सहयोगी मनलाई आज विशेष दिनमा हामीले यतिन्जेलसम्म लाइभमा जोडेका हौँ, सम्झिएका हौँ, धन्यवाद दिन आएका हौँ। आजको दिन त अति खुसीको दिन छ। गौतम बुद्ध कप जो नेसनल खेलाडीहरूकै उपस्थितिमा नमुना खेल मैदानमा भएको छ। अघि दाइले पनि भन्नुभयो आदरणीय ध्रुव दाइले, अबको एक वर्षपछि अन्तर्राष्ट्रिय ग्राउन्डमा अन्तर्राष्ट्रिय स्तरको गेम हुनेछ, हामी हुनेछ, आशा गरौँ हुनेछ।
गेम हुनेछ। त्यो भइराख्दा त सम्पूर्णलाई त्यो बेलासम्म त यो कोभिडले कुनै पनि प्रभाव पार्ने छैन। हामी सबैजना कोभिड मुक्त हुनेछौँ। कोभिड-19 मुक्त भइसकेपछि सबैजना जसले सहयोग गर्नुभएको छ हामी दर्शक बनेर उभिनेछौँ र हाम्रा खेलाडीहरूले यो मैदानभित्र खेल खेलिरहनेछन्। सोच्नुहोस्, कल्पना गर्नुहोस् कस्तो होला त्यो क्षण।
पक्कै पनि यहाँ एउटा लेख्नुभयो कृष्ण पाण्डे सरले, अरू कलाकारले आफ्नो व्यक्तिगत लाइफ बनाए तर धुर्मु सुन्तलीले सिङ्गो राष्ट्र बनाउने अभियानमा लागेकामा स्यालुट छ सधैँ साथ भन्नुभएको छ। धन्यवाद छ। अरू कलाकारलाई पनि हाम्रो सम्मान छ, हामी रेस्पेक्ट गर्छौँ होइन, उहाँहरूले पनि गर्नु भएकै छ।
आफ्नो काम, आफ्नो इमान्दारीको काम गर्नुभएको छ, साथ सहयोग समर्थन पनि छ।
पक्कै पनि सबैजनाको साथ छ होला। कोही अब केमा हुनुहुन्छ, कोही केमा इन्गेज हुनुहुन्छ, हामी सबैजनाको
होइन, हामी आम खेलाडी, आम नागरिक, कलाकारहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन चाहन्छौँ।
कलाकारहरूको साथ सपोर्ट छ।
एकदमै
हामी यो विशेष दिनमा समग्र देशका कलाकार, जो देशका गहनाहरूप्रति धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट, धुर्मु सुन्तलीको तर्फबाट हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। विगतका दिनदेखि आजका दिनसम्म कलाकारितालाई यहाँसम्म ल्याउन उहाँहरूको योगदान अतुलनीय छ।
डेफिनेटली एकदमै हजुर ल्याउन हो नि, अतुलनीय नै छ। हामी भनौँ न एक हिसाबले 6 वर्ष अगाडिदेखि हामी यसरी निरन्तर रूपमा सामाजिक कार्यमा लागिरहँदाखेरि हाम्रो कला यात्रा पनि त जुन क्षेत्रबाट हामी आयौँ, जुन क्षेत्रबाट सुन्यौँ, त्यो क्षेत्रलाई बचाइराख्ने हाम्रो कलाकारहरूलाई कुरा पनि
खेल क्षेत्रका सबै मान्छेलाई हो। Deepak Pariyar sir, Arjun sir live खेल देखाउँदा त छिट्टै देखाउनु ल, म हेर्दैछु कुवेतबाट भन्नुहोस्। दिपक सर, अब तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् ल। धुर्मु सुन्तली फाउन्डेसनको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् ल।
युट्युब च्यानललाई सब्सक्राइब गर्नु, त्यसमा लाइभ आइरहेको छ, यही जोडिनुहोस्।
हस्, अब हामी thank you. अब आजलाई छुट्टिन्छौँ। सबैको जय होस्। यतिन्जेलसम्म लाइभ हेरिदिनु हो। धुर्मु सुन्तली फाउन्डेसनको यस महान अभियानमा जोडिनु भएको छ। कुञ्जना घिमिरे आदरणीय व्यक्तित्व सुन्तलीको पेजबाट आएका छौँ। यो पेजलाई लाइक फलो गर्न मैले आग्रह गरेँ, किनकि उहाँले गर्नुहुन्न, तैपनि हामीले गर्न हुँदैन।
किन नगर्नु, फलो गरिदिनुहोस्, माया गरिदिनुहोस्।
मैले चाहिँ किनकि नयाँ पेज छ, उहाँले भर्खरै खोल्नु भएको छ, कतिलाई थाहा छैन होला कुनमा आउँछ भन्ने हुनसक्छ।
हो नि, हो नि, हजुर हो नि,
यो पेजमै यसरी नै उहाँ यो मुस्कुराइरहेको अनुहार खुसीका साथ आउनुहुनेछ।
माया माग्न पाइहाल्यो नि होइन र?
पाइयो।
पक्कै पनि साथ सपोर्ट र मायाको अपेक्षा।
हस्, thank you, सबैको जय होस्।
Thank you so much.
हामी छुट्टिन्छौँ। यतिन्जेलसम्म लाइभ हेरिदिनु हो। आदरणीय व्यक्तित्व कुञ्जना घिमिरेको पेजबाट लाइभ हेरिदिनु होस्। सबैलाई धन्यवाद। र हामीले यहाँ चाहिँ क्याप्टेन ज्ञानेन्द्र मल्ल लगायतको धेरै व्यक्तित्वहरू, सोमपाल कामी लगायतकोहरूको कुरा पनि सुन्यौँ। उहाँहरू यति धेरै एक्साइटेड र यति धेरै खुसी कि यस्तो ग्राउन्ड त टियुमा पनि छैन भन्नुभयो। उहाँहरूले भनेको भन्न पाइयो नि त, त्यसले पनि खुसी लाग्यो।
हो पाइयो,
एक वर्ष अगाडि आदरणीय धर्मोस दाई आफै, अब उहाँको धेरै कुरा नगरौँ, हामीले भने जस्तो हुन्छ, किनकि हामी त यहीँको अभियानमा छौँ, सँगै छौँ। तपाईँहरू देख्नु भएको छ, हामी काम गर्छौँ, बाँकी हेर्ने, सर्वे गर्ने, निरीक्षण गर्ने तपाईँहरूको जिम्मा छ। र सहयोग गर्न इच्छुक हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक पेजलाई लाइक गर्नुहोला। हाम्रो भेरिफाई भएको चाहिँ पेज छ र त्यहाँ गएर म्यासेज गर्नुहोस् र म्यासेज गर्नु भने अटो रिप्लाई आउँछ, हाम्रो ब्याङ्क डिटेलदेखि लिएर फोन नम्बर आउँछ। तपाईँहरू सहयोग पनि गरिदिनु सक्नुहुन्छ भने, किनकि गाह्रो छ, अप्ठ्यारो स्थितिबाट यहाँसम्म आइएको छ, यहाँसम्म ल्याउन पनि तपाईँहरूकै योगदान छ र सम्पन्न गर्न पनि पक्कै पनि।
गर्न पनि हजुरहरूकै साथ चाहिन्छ।
र एन्डिङ गरिदिनुहोस् अब।
Thank you so much. यति बेलासम्म यत्रो लगभग 1 घन्टै हुन लागिसक्यो होला यो यति लाइभमा हामीसँग जोडेर हामीलाई साथ समर्थन सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। धुर्मु सुन्तली युट्युब च्यानलमा गएर यो लाइभलाई पनि, यो गेमलाई पनि प्रत्यक्ष रूपमा हेरिदिनु होला। धुर्मु सुन्तली युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, धुर्मु सुन्तली पेजलाई पनि लाइक गरिदिनु होला र यो कुञ्जना घिमिरेको पेजलाई पनि माया गरिदिनु होला, ताकि म फर्दर अपकमिङ डेजहरूमा पनि तपाईँहरूलाई विभिन्न किसिमको भिडियो, विभिन्न किसिमको लाइभ राखेर रङ्गशालाको अवस्थाबारे जानकारी दिइरहन सकौँ है त। Thank you so much everyone.
हस्, thank you so much, सबैलाई धन्यवाद। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। नमस्ते।